आजको पहिलो वर्ड छ you. You को अर्थ हुन्छ तपाई, तिमी, त। हामी नेपालीमा कसैलाई कुनै दोस्रो सेकेन्ड पर्सनलाई तपाई, तिमी, त भनेर सम्बोधन गर्छौँ भने अङ्ग्रेजीमा एउटै वर्ड के त you. Okay, नेपालीमा हामी तपाई, तिमी, त भन्छौँ भने अङ्ग्रेजीमा हामीले you भन्छौँ। ओके, you कुनै सेकेन्ड पर्सनको बारेमा हामी कुरा गर्नु पर्यो भने you भन्ने। ओके, तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? तिमी कहाँबाट हो, कहाँदेखि हो? Where are you from? Okay, अर्को तपाईहरू, तिमीहरू भन्नु पर्यो भने पनि हामीले के त you को प्रयोग गर्छौँ है त। तपाईहरू जान सक्नुहुन्छ। You guys can go. You guys can go. He भनेको ऊ, उहाँ। आफूभन्दा ठुलालाई हामीले उहाँ भनेर सम्बोधन गर्छौँ भने आफू सँगसँगैको साथीलाई ऊ भन्छौँ। के त पुरुषको लागि प्रयोग गर्नु पर्यो। He भनेको मेलको लागि है त। ऊ असल केटा हो। ऊ एउटा असल केटा हो। He is a good boy. He is a good boy. ऊ एउटा असल केटा हो। He is a good boy. She भनेको तिनी, उनी। कसको लागि प्रयोग गर्छौँ त? फिमेलको लागि, महिलाको लागि। कुनै केटीको लागि तपाईँले बोल्नु पर्यो उनी भनेर, तिनी भनेर के भन्ने त अङ्ग्रेजीमा सी भन्ने। ओके, इक्जाम्पल हेर्नुहोस्। उनी एउटा असल केटी हुन्। She is a good girl. She is a good girl. उनी एउटा असल केटी हुन्। She is a good girl. His भनेको उसको, उसको हैन, उसको भने केही कुरा उसको हो भन्नु पर्यो भने चाहिँ के त his भन्ने। जस्तो उसको घर हो हैन, his home भन्ने है। उसको भन्नु पर्यो, यसको चाहिँ उसको हो भनेर मालिक जस्तो देखाउँछौँ नि हामीले, त्यति बेला हिजको प्रयोग गर्ने है त। त्यो उसको गाडी हो, त्यो गाडीको मालिक को हो त? ऊ हो अथवा उसको हो हैन। कसैलाई तपाईँले बताउनु पर्यो भने त्यो गाडी कसको हो सोध्यो भने उसको गाडी हो भन्नुहुन्छ नि। That is his car. That is his car. Okay, I म, तपाईँ आफ्नो बारेमा कुरा गर्नु पर्यो, के भन्ने त आईको प्रयोग गर्ने। सबैलाई थाहा भएकै कुरा हो हैन। आफ्नो बारेमा कुरा गर्दा के भन्ने? म भनेर कुरा गर्दा I. Okay, म बजार जाँदैछु। I am going to the market. I am going to the market. त्यसै तपाईँले स्कुल जाँदैछु भन्न सक्नुहुन्छ, हस्पिटल जाँदै हुनुहुन्छ अथवा कहीँ घुम्न जाँदै हुनुहुन्छ। ओके, I भनेको के त म। We भनेको हामी, हामीले, हामीहरू। तपाईँ अरू कोही र हामी भनेर जब तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यति बेला हामीले वीको प्रयोग गरेर बोल्ने। ओके, हामी फुटबल खेलिरहेका छौँ। We are playing football. We are playing football. हामी फुटबल खेलिरहेका छौँ। We are playing football. Who भनेको को अथवा कसले। के त मान्छे, मानिसको बारेमा सोध्नु पर्यो भने के भन्ने? Who. तिमी को हौ? Who are you? Who are you? तिमी को हौ? Which भनेको कुन अथवा जुन। ओके, कुन, जुन तपाईँ दुईटा मध्ये कुन लिनुहुन्छ भन्ने विकल्प चोइस तपाईँले चुज गर्नु पर्यो भने ओके, विचको प्रयोग गर्ने। तिम्रो झोला कुन हो? Which is your bag. धेरै झोला मध्ये कुन हो तिम्रो सोध्नु पर्यो। Which is your bag? के भन्ने? Which is your bag. What भनेको के। तपाईँले कसैसँग केही इन्फर्मेसन लिनु पर्यो, जानकारी लिनु पर्यो भने वाटको प्रयोग गर्ने। ओके, तिम्रो नाम के हो भनिन्छ नि, तिमी के गर्छौ सोध्नु पर्यो भने है त। तिम्रो नाम के हो? What is your name? What is your name? Whose कसको, कसको अथवा जसको। हुज यो पनि के त कसै कुनै सामानको मालिकको बारेमा कुरा गर्नु पर्यो, हुज कसको भनेर है त। यो कलम कसको हो? Whose is this pen? Whose is this pen? यो कलम कसको हो? हुम कसलाई, कोसँग है त। कसलाई, कोसँग, जसलाई के प्रयोग गर्ने? हुमको प्रयोग गर्ने। तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ? Whom are you talking to? Whom are you talking to? Where भनेको कहाँ, कता, जहाँ।
जब तपाईँले कसै ठाउँको बारेमा सोध्नु पर्यो, तिमी कहाँ जाँदैछौ हैन, यस्तो कुनै प्लेसको बारेमा तपाईँले सोध्नु पर्यो भने के भन्ने त अङ्ग्रेजीमा? वेयर लगाउने अनि सोध्ने। ओके, फर इक्जाम्पल हेर्नुहोस्, तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? When, when भनेको कहिले, जब, कहिले, जहिले, जब है त। जब तपाईँ समयको बारेमा सोध्नु पर्यो भने, ओके, ऊ कहिले आउने हो, ऊ कहिले जाने हो हैन, तिम्रो बर्थडे कहिले हो, यस्ता तपाईँले समयको बारेमा सोध्नु पर्यो भने कहिले हो भनेर वेनको प्रयोग गर्ने। तिमी कहिले आउने? When will you come? When will you come? तिमी कहिले आउने? When will you come? Okay. Why, किन, किन मतलब कारण सोध्नु पर्यो। तिमी कोही रोइरहेको देख्नुभयो, अब किन रोइरहेको, हाँसिरहेको देख्नुभयो, किन हाँसेको, मतलब त्यो किन कारण सोध्नु पर्यो भने, रुन त रोछ तर किन रोएको छ त, why are you crying सोधिन्छ नि हामीले हैन, किन रोइरहेको छौ भनेर। ओके, तिमी किन ढिला भयो? Why are you late? Why are you late? किन ढिला भयो? अफिसमा कोही ढिलो आयो तर कारण सोध्नु पर्यो किन ढिलो भयो भनेर, why are you late? कारण सोध्नु पर्यो भने वाइको प्रयोग गर्ने। ओके, how कसरी, हाउ भनेको कसरी, कस्तो, कसैको हालखबर सोध्नु पर्यो भने पनि हामीले हाउको प्रयोग गर्छौँ है त। कसरी, कस्तो, तिमीलाई कस्तो छ? How are you? तिमीलाई कस्तो छ, तपाईँलाई कस्तो छ? How are you? How are you? Your तपाईँको, तिम्रो, यो तिम्रो हो हैन, यो तपाईँको हो भनेर तपाईँले चाहिँ सोध्नु पर्यो भने योरको प्रयोग गर्ने है त। तिम्रो गाडी कहाँ छ? Where is your car? Where is your car? तिम्रो गाडी कहाँ छ? Where is your car? My मेरो, यो मेरो हो। तपाईँले यो मेरो हो बोल्नु पर्यो भने के त मेरोको लागि हामीले प्रयोग गर्छौँ अङ्ग्रेजीमा के भनिन्छ? माई. यो सबैलाई थाहा भएको कुरा हैन। यो मेरो किताब, यो मेरो पुस्तक हो। This is my book. This is my book. यो मेरो किताब हो। आवर हाम्रो, के त यो हाम्रो हो, कुनै तपाईँले चिनाउनु पर्यो भने, ओके, हाम्रोलाई के भन्ने? आवर है त। यो हाम्रो घर हो। This is our house. This is our house. यो हाम्रो घर हो। This is our house. Him उहाँलाई, उसलाई। हिम भनेको त यो पनि पुरुषको लागि प्रयोग गर्छौँ। हिम उहाँलाई, उसलाई। उसलाई आउन देऊ। Let him come. Let him come. उसलाई आउन देऊ। Let him come. Her female महिलाको लागि, उनको, के त उनको, उनलाई। ओके, उनीसँग कुरा गर्नुहोस्, उनीसँग कुरा गर। Talk to her. Talk to her. Me मलाई, मी भनेको मलाई, मलाई। ओके, मलाई त्यो कलम देऊ। Give me that pen. Give me that pen. मलाई त्यो कलम देऊ। Give me that pen. Us हामीलाई, अस भनेको त हामीलाई, हामीलाई जान दिनुहोस्। Let us go. हामीलाई जान दिनुहोस्। Let us go. के भन्ने? Let us go. This, this भनेको यो, यस। कुनै तपाईँ नजिकको सामान देखाएर, जस्तो हातमा देखाएर यो भन्नुहुन्छ भने के प्रयोग गर्ने त? दिस, यो पेन हो। This is a pen. आफ्नो एउटा हातमा देखाएर तपाईँले यो पेन हो भन्नु पर्यो भने के भन्ने? This is a pen भन्ने है त। यो एउटा कलम हो। This is a pen. Okay, that, that भनेको त्यो, के त तपाईँले कुनै टाढाको वस्तु देखाउनु पर्यो, ऊ त्यो भनेर हैन, त्यो मेरो घर हो, त्यो मेरो झोला हो, यस्ता तपाईँले चाहिँ टाढाको देखाउनु पर्यो भने चाहिँ द्याटको प्रयोग गर्ने है त। त्यो मेरो झोला हो। That is my bag. That is my bag. त्यो मेरो झोला हो। That is my bag. That भनेको अर्को कि भन्ने पनि हुन्छ, जस्तो कुनै सेन्टेन्सलाई दुईटा वाक्यलाई जोड्नु पर्यो भने है त। इक्जाम्पल, म त्यो भन्न चाहन्छु कि I want to say that अनि तपाईँले के भन्न चाहनुहुन्छ त्यो भन्ने। ओके, यस्तोमा पनि के हुन्छ त द्याटको प्रयोग हुन्छ हैन। म त्यो भन्न चाहन्छु कि बोलिन्छ नि हामी कुनै कुरा बोल्दाखेरि I want to say that अनि अरू कुरा हामी एड गरेर बोल्छौँ हैन। These यी, these भनेको यी कुनै यो नजिकको, this भने पनि नजिकको, त्यो चाहिँ के त सिङ्गुलरको लागि एउटालाई मात्र देखाउनु पर्यो भने यो चाहिँ के हो त these भनेको यो पनि नजिककोलाई, तर यो प्लुरल अलि धेरै वस्तुहरू केही चिजहरू देखाउनु पर्यो भने। ओके, यी दिजको प्रयोग गर्छौँ। यी स्याउ प्याक गर्नुहोस्, Pack these apples, pack these apples. Those भनेको ती, द्याट भनेको त्यो कुनै एउटालाई देखाउनु पर्यो भने टाढाको, दोज भनेको ती, ती भनेको के त यो प्लुरल अलिक धेरैलाई, यो पनि टाढाकै देखाउन तर धेरैलाई देखाउनु पर्यो भने हामीले के भन्ने त दोजको प्रयोग गरेर बोल्ने है त। ती मेरा पुस्तकहरू हुन्, Those are my books, those are my books, ती मेरा पुस्तकहरू हुन्। ओके, it, it भनेको यो नन लिभिङ कुनै थिङ्सको लागि हामीले के त इटको प्रयोग गर्छौँ जसको कुनै जेन्डर हुँदैन। ओके, नन जेन्डरको लागि हामीले इटको प्रयोग गर्छौँ। यो राम्रो छ, it is good, it is good, यो राम्रो छ। इट्स यसको, यसको, इट्स भनेको यसको, यसको स्वाद मसालेदार छ। Its taste is spicy, its taste is spicy, यसको स्वाद मसालेदार छ। कहिल्यै होइन, नेभर। कहिल्यै होइनको लागि चाहिँ हामीले अङ्ग्रेजीमा नेभर भन्छौँ। Okay, never. ऊ कहिल्यै आउँदैन, he never comes, he never comes, ऊ कहिल्यै आउँदैन, he never comes. Early, चाँडै, चाँडै अर्ली। ऊ चाँडै सुत्छ, he sleeps early, he sleeps early, ऊ चाँडै सुत्छ, he sleeps early. Frequently, बारम्बार। कुनै कुरा तपाईँ बारम्बार गर्नुहुन्छ हैन, बारम्बार हुने गर्छ भने चाहिँ हामीले के भन्छौँ? फ्रिक्वेन्टली। म उसलाई बारम्बार भेट्छु, I meet him frequently, I meet him frequently, म उसलाई बारम्बार भेट्छु। डेली, दैनिक, दैनिक, डेली। ऊ दैनिक स्कुल जान्छ, he goes to school daily, he goes to school daily, ऊ दैनिक स्कुल जान्छ, he goes to school daily. Recently, हालै, हालमा। हालचालै कुनै कुरा भएको छ भने चाहिँ हामीले रिसेन्टली हैन, हालचालै। मैले हालै उहाँलाई भेटेँ, मतलब हालचालै भेटेँ भन्नु पर्यो भने I recently met him, I recently met him. At that time, त्यो समयमा, त्यो समयमा, एट that time, त्यो समयमा ऊ आयो। At that time he came, at that time he came. Ever, कहिल्यै, के भन्ने कहिल्यैको लागि चाहिँ हामीले एभर, कहिले पनि होइनको लागि चाहिँ हामी नेभर प्रयोग गर्छौँ, कहिल्यै एभर। के तपाईँले कहिल्यै पढ्नु भएको छ? Have you read, have you ever read, have you ever read? के तपाईँले कहिल्यै पढ्नु भएको छ? Have you ever read? Before, को अघि अथवा पहिले, कुनै कुरा अघि अथवा पहिले भएको छ भने बिफोर। 6 बजेभन्दा अगाडि घर आऊ भने 6 भन्दा अगाडि घर आऊ, तपाईँले कसैलाई भन्नु पर्यो 6 बजेभन्दा पहिले अथवा अगाडि नै घर आऊ भनेर। Come home before 6, come home before 6। Nothing, केही छैन, केही होइन। नथिङ, केही छैन, केही होइनको लागि चाहिँ हामीले के भन्छौँ? नथिङ। उसको झोलामा केही छैन। He has nothing in his bag, he has nothing in his bag.
अल्दो यद्यपि, यद्यपि। यद्यपि उनी बिरामी छन्। Although he is ill. Although he is ill. यद्यपि उनी बिरामी छन्। एज जसै, जस्तैको लागि चाहिँ हामीले एजको प्रयोग गर्छौँ। मैले भने जस्तै गर। तपाईँले कसैलाई बोल्नु पर्यो, मैले भने जस्तै गर। Do as I say. Do as I say. Some केही, केही। मसँग केही समय छ। I have some time. I have some time. मसँग केही समय छ। I have some time. Same उस्तै, समान। उस्तै उस्तै देखिने हैन, समान देखिनेलाई हामीले के भन्छौँ? सेम भन्छौँ हैन। मसँग त्यही किताब छ। I have some book, same book. I have same book. मसँग त्यही किताब छ, उस्तै किताब छ। I have same book. जबकि, वेयरएज। ऊ एउटा डाक्टर हो जबकि म एउटा शिक्षक हो। He is a doctor whereas I am a teacher. In case यदि, इफ पनि भनिन्छ हामीले यदिको लागि चाहिँ इन केस पनि भनिन्छ। ओके, यदि तपाईँ जानुहुन्छ भने in case you go. In case you go, यदि तपाईँ जानुहुन्छ भने इन केस you go. यस्तो, यस्ता, यस्तो, सच, सच। यस्ता कुरा राम्रो होइनन्। Such things are not good. Such things are not good. यस्ता कुरा राम्रो होइनन्। Such things are not good. केही, केही चिज, केही वस्तु, समथिङ। के भन्ने? समथिङ। मेरो लागि केही बोक्नुहोस्, केही वस्तु, केही चिज बोक्नुहोस् बोल्नु पर्यो। Carry something for me. Carry something for me. For लागि, को लागि, तिम्रो लागि बोल्दा फर you, मेरो लागि फर मी हैन, उनीहरूको लागि फर देम, उसको लागि फर हिम, उनको लागि फर हर हैन, फर भनेको। ओके, मेरो लागि पर्खनुहोस्। Wait for me. Wait for me. मेरो लागि पर्खनुहोस्। Wait for me. त्यसैले, सो, सो। त्यसैले ऊ रोयो। So he cried. So he cried. Till सम्म, सम्म। सोमबारसम्म। Till Monday. Till Monday. सोमबारसम्म। आवश्यकता, निड, निड। मलाई उस्तै झोला चाहिन्छ। I need same bag. चाहिन्छ अथवा आवश्यकता छ को लागि चाहिँ हामीले निडको प्रयोग गर्छौँ। मलाई उस्तै झोलाको आवश्यकता छ भन्नको लागि पनि I need same bag. Okay, is छ, हो भन्ने हुन्छ। उसले खाइरहेको छ। He is eating. He is eating. उसले खाइरहेको छ। He is eating. Are छन्, आर. हामी पढिरहेका छौँ। We are studying. We are studying. हामी पढिरहेका छौँ। वाज थियो, थिइन्, वाज। म दौडिरहेको थिएँ। I was running. I was running. म दौडिरहेको थिएँ। ओके, उनी दौडिरहेकी थिइन्। She was running. Will नेछ, नेछस्, नेछन्। भविष्यको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने हुनेछ, यस्तो हुनेछ, उस्तो हुनेछ, हैन, उस्तो हामी यस्तो हुनेछौँ जस्ता वाक्यहरू बोल्नु पर्यो भने हामीले के प्रयोग गर्छौँ त? विलको प्रयोग गर्छौँ, हैन, विल. उसले अध्ययन गर्नेछ। He will study. He will study. उसले अध्ययन गर्नेछ। He will बाट देखि, फ्रम। म काठमाडौँबाट आउँदैछु। I am coming from Kathmandu. I am coming from Kathmandu. Since देखि के को लागि प्रयोग गरिन्छ? पोइन्ट अफ टाइम, निश्चित समयको लागि हामी सिन्सको प्रयोग गर्छौँ। म बिहानैदेखि खेलिरहेको छु। I been playing since morning. I been playing since morning. With साथ, सँग, विथ। हामी तपाईँको साथमा हुनेछौँ। We will be with you. We will be with you. At मा, तिर। म 2 बजे जन्मिएँ। I was born at 2 o'clock. I was born at 2 o'clock. म 2 बजे जन्मिएँ। अफ, अफको अर्थ को, का, कि। मोबाइलको cover, cover of mobile, cover of mobile. And र, अनि। मोबाइल र computer, mobile and computer, mobile and computer. A एक अथवा एउटा। एक cup coffee, a cup of coffee, a cup of coffee, एक कप कफी। टिल सम्म, सम्म। सोमबारसम्म पर्खनुहोस्। Wait till Monday. Wait till Monday. सोमबारसम्म पर्खनुहोस्। तपाईँले कसैलाई मलाई सोमबारसम्म पर्खनुहोस् हैन, मङ्गलबारसम्म केही पर्खनुहोस् बोल्नु पर्यो भने के त वेट टिल मन्डे, ट्युसडे हैन, तपाईँले बोल्न सक्नुहुन्छ। इन मा, मा। यो प्याकेटमा छ। This is in packet. This is in packet. Was, were थियो, थिए, थियो। दुइटैको अर्थ के हुन्छ? एउटै हुन्छ, जुन हामी बितेको समयमा कुरा गर्छौँ। ओके, पहिला हेरौँ वाज के केसँग यसको रुल जान्यो भने तपाईँले बुझ्नुहुन्छ। ओके, I C he र he, I C he it र कुनै पनि नामसँग हामी वाजको प्रयोग गर्छौँ। ऊ जाँदै थियो, he was going. He was going. वरको अर्थ सेम नै हुन्छ, तर हामी के केसँग प्रयोग गर्छौँ? You, we, देसँग। तिनीहरू जाँदै थिए, they were going. They were going. तिनीहरू जाँदै थिए, they were going. For लागि, लागि अथवा को लागि, फर। यो मेरो लागि हो, this is for me. This is for me. यो मेरो लागि हो। यो तपाईँको लागि हो, तपाईँले बोल्नु पर्यो this is for you. This is for you. Only मात्र, केवल, ओन्ली। उसले मात्र गर्न सक्छ, only he can do. Only he can do. उसले मात्र गर्न सक्छ, only he can do. Always सधैँ, सधैँ, अलवेज। ऊ सधैँ पढ्छ, he always studies. He always studies. ऊ सधैँ पढ्छ, he always studies. His उसको, उसको मोबाइल नयाँ छ, his mobile is new. His mobile is new. Her उनको, उनको स्कुटी नयाँ छ, her scooty is new. Her scooty is new. उनको स्कुटी पुरानो छ, her scooty is old. Her scooty is old. पछि आफ्टर, आफ्टर। लन्च पछि म जान्छु, after lunch I will go. After lunch I will go. बाहिर आउट, आउट। बाहिर आऊ, कम आउट, कम आउट। यो हो, it's, it is, के त इट्स भनिन्छ, यो हो। यो मेरो किताब हो, it's my book. It's my book. By द्वारा, द्वारा। बसद्वारा जाऊ, go by bus. Go by bus. But तर, तर ऊ जान्छ, तर ऊ जानेछ, but he will go. But he will go. Had सँग थियो। मसँग एउटा घरपालुवा जनावर थियो, I had a pet. I had a pet. Who को। तपाईँ को हुनुहुन्छ? Who are you? Who are you? What के। तिम्रो नाम के हो? What is your name? What is your name? Which कुन। तपाईँको झोला कुन हो? Which is your bag? Which is your bag?
डु गर्नु। तिमी मात्र आफ्नो अध्ययन गर। You just do your study. You just do your study. Will नेछ, नेछन्। हामी अध्ययन गर्नेछौँ। We will study. We will study. Said भने, भन्यो। बी हुन। यो हुन सक्छ। It can be. It can be. Into मा, को भित्र। ओके, ऊ कोठाको भित्र आयो। He came into the room. He came into the room. Some केही, केही। मसँग केही कलम छन्। I have some pens. I have some pens. So त्यसैले, त्यसैले मैले फोन गरेँ। I saw, so I called. So I called. Up माथि, अप माथि। यो सिँढी माथि छ। It is upstairs. It is upstairs. Down तल, तल। यो तल खस्यो। It fell down. It fell down. यो तल खस्यो। It fell down.